जतिखेर म भ्याली हेल्थ होम केयरको एउटा स्टुडेन्टदेखि होइन आजको दिनसम्म के के कसरी के के भइरहेछ र मलाई कसरी दिनरातै मर्न बाध्य बनाइरहेको छ 22 जनाको टिममा, जसमा इन्क्लुडेड जसको मुख्य नायिकाहरूको मात्र म अहिले नाम लिन्छु, जसले कानुन हातमा लिने, जसले पैसाको पावर देखाउने होइन, जसले पैसा खाइदिएर पैसा दिन नखोज्ने, पीडितलाई पीडित बनाउने होइन, जे बोल्दैन हुन्छ जसरी बोल्छ झुटको सहारा लिने, मान्छे बलात्कार गर्ने, गुन्डागर्दी गर्ने, मान्छे मार्नसम्म पछि नपर्ने मुख्य ग्याङहरू गर्छु। म फेरि पछि पछि गर्दै जान्छु। अब चाहिँ मैले ट्याक्क 5 वर्षको रिलेटेड जुन भयङ्कर कहानी छ जुन तपाईँहरूले हेर्दै गर्नुहोला। उनीहरूले सायद प्रशासन पुलिस सबै किन्लान् तर भ्युवरहरू किन्न सक्दैनन् पक्कै पनि। यसमा मुख्य नायिका र नायक देवराज अधिकारी, सम्पूर्ण केसी, नेहा अधिकारी। अब हजुरले यसरी नामले चिन्नुहुन्न भने यिनीहरू भ्याली हेल्थ होम केयर इमाडोलमा भएको, इमाडोलमा हो कि सातो बाटो कहाँ छ हजुरलाई थाहा छ भने कमेन्ट गर्दा, त्यहाँ भएको त्यहाँको मेन सञ्चालकहरू। अब त्यसरी पनि चिन्नुहुन्न भने हाम्रो नम्रता शर्मा जुन म्याम हुनुहुन्छ उहाँको छोरी ज्वाइँ, उहाँको सम्धिनीहरू, सम्दा सम्धिनीहरू, त्यसरी पनि चिन्नुहुन्न भने अझै पनि इभा गिरी जुन मोडल छ उसको चाहिँ मामाको छोरी ज्वाइँ, मामाको छोरा है। अनि यो सबै टिम एक घर। दोस्रो कमरेश शर्मा र राजेन्द्र सापकोटा, त्यसो चिन्नुहुने अर्जुन सापकोटा जुन तपाईँको चितवनको एकदम होनहार समाजसेवीहरू यिनीहरू है। तेस्रो बिन्दु पोखरेल, रेम रसाइली, जो चाहिँ रेम रसाइली मतलब अहिले गण्डकी प्रदेशको समथिङ के पत्रकार छन् र बिन्दु पोखरेल ज्ञान करियर इन्स्टिट्युट, कुणाल ओभरसिज एसटिसीको फाउन्डर र अर्जुन सापकोटाहरू हार्डवेयरको ओनरहरू। यो यतिजना यो मुख्य जहाँबाट कहानीहरू सुरु हुन्छ, जहाँबाट कहानीहरू सुरु भएर आएको छ होइन। ठिकै छ, यसै केसमा मलाई मोलिसक्यो, उसै मोलिसक्यो दुई चारवटा। यदि मैले सत्य कुरा बोल्दाखेरि मलाई अप्ठ्यारो पर्छ, मलाई गर्छ भने अब मलाई मर्नुभन्दा बौलाउनु बेसै भएको भएर मैले भोलिको दिनमा केही होला नहोला त्यो मलाई थाहा छैन। बस म मेरो यो सबै कुराहरू बाहिर राखिदिएर गर्न चाहन्छु। मलाई केही पनि जजमेन्ट चाहिएको होइन, बस मलाई मेरो कुरा सुनिदिनु। मान्छेहरूले जे देखाइरहेछ त्यो देखिया हुँदैन र मेरो साइडको मैले बयान दिन चाहेको होइन। मेरो अदालतमा उसमा सबैमा आफ्नो ठाउँ छ, तर मैले पैसाले केही पनि किन्न सक्दिनँ। उनीहरू जस्तो मैले करोडौँ लाखौँ मैले फाल्न सक्दिनँ, मसँग छँदा पनि छैन। अनि एउटै होप के हो भने मलाई सामाजिक जुन सञ्जाल छ त्यो जति पावरफुल अहिलेको लागि केही पनि छैन। म जस्तो मेरो एजको मान्छे, म जस्तो काम गर्छु भनेर हिँड्ने मान्छेले कतै बाटो नबिराओस्, साथी सङ्गत गर्नुभन्दा अगाडि सोचोस्, टिचरहरूमा झ्याप विश्वास नगरोस्। कसैले माया गर्ने बित्तिकै त्यो सबै आफ्नो हुन्छ भन्ने हुँदैन, रोडको सम्बन्ध सबै आफ्नो हुँदैन।